प्रश्न नम्बर 1 रहेको छ, एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? Option A Budh, option B शुक्र, अप्सन सी पृथ्वी, अप्सन डी मङ्गल। एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? Option A Budh, option B शुक्र, अप्सन बी शुक्र, अप्सन सी पृथ्वी, अप्सन डी मङ्गल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए बुध। अप्सन ए बुध रहेको छ यस प्रश्नको सही उत्तर। सूर्यबाट नजिकको ग्रह पनि हो बुध, छोटो वर्ष भएको ग्रह पनि हो। शुक्र चम्किलो ग्रह, पहिला अनुसन्धान गरिएको ग्रह यो, पृथ्वीको जुम्ल्याहा ग्रह पनि हो। पृथ्वी निलो ग्रह सजीव, मङ्गल रातो ग्रह, ज्वालामुखीको धेरै पहाड भएको ग्रह र वायुमण्डल भएको मङ्गल ग्रह हो। यहाँहरूलाई मैले यो कुरा पनि जानकारी दिएँ। एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो त? बुध ग्रह हो, अप्सन ए बुध ग्रह। प्रश्न नम्बर 2 रहेको छ, पृथ्वीमा पाइने प्रमुख ग्यासको मात्रामा, पृथ्वीमा पाइने प्रमुख ग्यासको मात्रामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? पृथ्वीमा पाइने प्रमुख ग्यासको मात्रामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? Option A 78.084, option be 20.947%, option C 0.934%, option D 0.035%। प्रश्न रहेको छ, पृथ्वीमा पाइने प्रमुख ग्यासको मात्रामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 20.947%। अप्सन बी 20.947% रहेको छ। नाइट्रोजनको मात्रा 78.084% रहेको छ। आर्गनको 0.934 र कार्बन डाइअक्साइड 0.035% रहेको छ। यस प्रश्नको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 3 रहेको छ, अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? Option A Kilimanjaro, option B McKinley, option C Elbrus, option D Kosciuszko. Australia महादेशको अग्लो शिखरको नाम के हो? किलिमन्जरो, मेङ्किनले, एलनुस, कोस्कियोस्को। अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, अप्सन डी रहेको छ यस प्रश्नको सही उत्तर। अप्सन डी के रहेको छ त? कोस्कियोस्को। कोस्कियोस्को। किलिमन्जरो अफ्रिकाको हो, मेङ्किनले उत्तर अमेरिका, एलब्रुस युरोपको हो सबैभन्दा अग्लो, कोस्कियोस्को अस्ट्रेलियाको भइहाल्यो, सगरमाथा एसियाको भइहाल्यो, अकाङ्गुवा दक्षिण अमेरिका भइहाल्यो, माउन्ट भिन्स अन्टार्क्टिकाको हो। सबैभन्दा अग्लो शिखरको नामहरू। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी दिएँ। प्रश्न नम्बर 4 रहेको छ, विश्वको गहिरो नदी कुन हो? विश्वको गहिरो नदी कुन हो? अमेजन, नाइल, कङ्गो, एन्जे। विश्वको गहिरो नदी कुन हो? विश्वको गहिरो नदी कुन हो? विश्वको गहिरो नदी। Option A Amazon, option B Nile, option C Congo, option D Yangtze. विश्वको गहिरो नदी रहेको छ कङ्गो रहेको छ। विश्वको गहिरो नदी रहेको छ कङ्गो। गहिरो नदी। प्रश्न के भनेको छ? विश्वको गहिरो नदी कुन रहेको छ भनेको छ। अप्सन सी कङ्गो हो विश्वको गहिरो नदी। लामो नदी नाइल हो, ठुलो नदी अमेजन हो, गहिरो नदी कङ्गो हो र एसियाको लामो नदी यान्जी हो। प्रश्न नम्बर 5 रहेको छ। प्रश्न नम्बर 5 रहेको छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएका जिल्ला कुन हो? सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएका जिल्ला कुन हो? Option A Sindhuli, option B Darchula, option C Solukhumbu, option D Kathmandu. सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएका जिल्ला कुन हो?
सिमाना जोडिएको जिल्ला कुन हो? Option A Sindhuli, option B Darchula, option C Solukhumbu, option D Kathmandu. सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यस प्रश्नको सही उत्तर हो option A Sindhuli. Option A Sindhuli रहेको छ। यस प्रश्नको सही उत्तर option A Sindhuli. Option A Sindhuli रहेको छ। सबैभन्दा बढी 10वटा जिल्लासँग सिमाना सिन्धुली भइहाल्यो। दार्चुला सबैभन्दा कम 2वटा जिल्लासँग, सोलुखुम्बु बढी विमानस्थल भएको र काठमाडौँ बढी जनसङ्ख्या भएको जिल्ला हो। प्रश्न नम्बर 6 रहेको छ, नेपालको गोर्खा जिल्लामा पर्ने प्रमुख घाँटी तथा भन्ज्याङहरूमा तलको कुन पर्दछ? नेपालको गोर्खा जिल्लामा पर्ने प्रमुख घाँटी तथा भन्ज्याङहरूमा तलको कुन पर्दछ? Option A Thangla, Digarch, Lambagar, option B Larke, Gyangla, Maulatar Saichung, option C Korala, Chhatong, Changchumi, option D Chyala, Yari, Hilsa. नेपालको गोर्खा जिल्लामा पर्ने प्रमुख घाँटी तथा भन्ज्याङहरूमा तलको कुन पर्दछ? प्रमुख घाँटी तथा भन्ज्याङहरूमा तलको कुन पर्दछ? अप्सन ए थाङ्ला, दिर्गज, लामबगर। थाङ्ला, दिग्गज र लामबगर पर्दछ। यस प्रश्नको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 7 रहेको छ, गौरीशङ्कर हिमाल कुन हिमश्रृङ्खलाका अन्तर्गत पर्दछ? गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? Option A Rolwaling, option B Annapurna, option C Damodar, option D Dhaulagiri. प्रश्न रहेको छ, गौरीशङ्कर हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? Option A Rolwaling, option B Annapurna, option C Damodar, option D Dhaulagiri. Gaurishankar Himal कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ option A Rolwaling, option A. Annapurna Machhapuchhre भएको, दामोदर भुर्कुटी भएको, धौलागिरी मानापाथी, धौलागिरी मानापाथी। प्रश्न नम्बर 8 रहेको छ, थारू जातिको पुरोहितलाई के भनिन्छ? थारू जातिको पुरोहितलाई के भनिन्छ? गुबाजु, भर्रा, पण्डित, नाक्सो। थारू जातिको पुरोहितलाई के भनिन्छ? थारू जातिको पुरोहितलाई के भनिन्छ? गुबाजु, भर्रा, पण्डित, नास्को। के भनिन्छ होला थारू जातिको पुरोहितलाई? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भर्रा। अप्सन बी भर्रा। प्रश्न नम्बर 9 रहेको छ, शाह उपाधि धारण गर्ने राजा को हुन्? शाह उपाधि धारण गर्ने राजा को हुन्? भास्करदेव, कुलमण्डन खान, बरसिंह, भुक्तमान। शाह उपाधि गर्ने राजा को हुन्? भास्करदेव, कुलमण्डन खान, बरसिंह, भुक्तमान। कुन त? यस प्रश्नको सही उत्तर रहेको छ option B Kulmand Khan. Kulmandan Khan. Option B रहेको छ कुलमण्डन खान। शाह उपाधि धारण गर्ने राजा को हुन् त? कुलमण्डन खान हुन्। यस प्रश्नको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 10, नेपालको आदिवासी जनजातिभित्र पर्ने उराव जातिलाई के भनिन्छ? नेपालको आदिवासी जनजातिभित्र पर्ने उराव जातिलाई के भनिन्छ? तराईका किराँती, झागट, परजा, तामसालिङ। नेपालको आदिवासी जनजातिभित्र पर्ने उराव जातिलाई के भनिन्छ? तराईका किराँती, झागट, परजा, तामसालिङ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी झागट भनिन्छ। नेपालको आदिवासी जनजातिभित्र पर्ने उराव जातिलाई के भनिन्छ त? झागट भनिन्छ। उराव जातिलाई झागट भनिन्छ। प्रश्न नम्बर 11 रहेको छ, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा कालोपत्र सडक कति किमी रहेको छ? आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा कालोपत्र सडक कति किमी रहेको छ? 17,480 किमी, 7,956 किमी, 8,664 किमी, 34,100 किमी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 17,480 किमी रहेको छ। 79-80मा आर्थिक वर्ष सर्वेक्षण 79-80मा नेपालमा कालोपत्रे सडक कति किमी रहेको छ त? 17,480 किमी रहेको छ। प्रश्न नम्बर 12 रहेको छ, नेपालको हालको जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? नेपालको हालको जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 24.6%, 12.9%, 62.4%, 24.1%। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 12.9% रहेको छ। 12.9% रहेको छ द्वितीय क्षेत्रको योगदान। प्राथमिक क्षेत्रको कृषि, वन तथा खानीको 24.6%, द्वितीय क्षेत्र उद्योग, निर्माण, विद्युतीय ग्यासको 12.9% भइहाल्यो, भर्खर मैले तपाईँहरूलाई भनिहालेँ द्वितीय क्षेत्रको। तृतीय क्षेत्रको सेवा क्षेत्रमा 62.4 र कृषि, वन तथा मत्स्यको 24.1% रहेको छ। प्रश्न नम्बर 13 रहेको छ, नेपालमा मोबाइल सेवा सञ्चालन गर्ने पहिलो संस्था कुन हो? नेपालमा मोबाइल सेवा सञ्चालन गर्ने पहिलो संस्था कुन हो? पहिलो निजी संस्था। नेपालमा मोबाइल सञ्चालन गर्ने पहिलो निजी संस्था कुन हो? Ncell, Nepal Telecom, Khetan group, Mercantile. यस प्रश्नको सही उत्तर रहेको छ option C Khetan group. Khetan group नेपालमा मोबाइल सेवा सञ्चालन गर्ने पहिलो निजी संस्था। प्रश्न नम्बर 14 रहेको छ, दिगो विकासको लक्ष्यहरू 17वटा छन् भने गन्तव्य कतिवटा छन्? दिगो विकासको लक्ष्यहरू 17वटा छन् भने गन्तव्य कतिवटा छन्? दिगो विकासको लक्ष्यहरू 17वटा छन् भने गन्तव्य कतिवटा छन्? अप्सन ए 3वटा, अप्सन बी 5वटा, अप्सन सी 169वटा। अप्सन ए 3वटा, अप्सन बी 5वटा, अप्सन सी 169वटा। दिगो विकासको लक्ष्यहरू 17वटा छन् भने गन्तव्य कतिवटा छन्? दिगो विकासको लक्ष्यहरू 17वटा छन् भने गन्तव्य कतिवटा छन् त? यस प्रश्नको सही उत्तर रहेको छ 169वटा, अप्सन सी रहेको छ। दिगो विकासको आयामहरू 3वटा छन्, आर्थिक, सामाजिक र वातावरणीय। दिगो विकासका स्तम्भ 5वटा छन्, पृथ्वी, मानव, समृद्धि, शान्ति र समझदारी। दिगो विकासका लक्ष्यहरू 17वटा भइहाले। दिगो विकासका सहायक लक्ष्यहरू र गन्तव्य 169, सहायक लक्ष्य र गन्तव्यहरू 169वटा हुन्। विश्वव्यापी सूचाङ्कमा 232 र नेपालका लागि थप 247 सूचक थप गरी 479 राष्ट्रिय सूचकहरू रहेका छन्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 15 रहेको छ, प्रयोगात्मक विज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ? प्रयोगात्मक विज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ? Option A John Dalton, option B Sir Isaac Newton, option C Galileo Galilei, option D Archimedes. प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Option D Archimedes. Option D Archimedes. Question number 16 रहेको छ, नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? U Thant, Kurt Waldheim, Javier Perez de Cuellar, Kofi Annan. को हुन् त? नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ option A U Thant. Option A U Thant. प्रश्न नम्बर 17 रहेको छ, बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र भारत हो भने सानो राष्ट्र कुन हो? बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र भारत हो भने सानो राष्ट्र कुन हो? Option A Nepal, option B Sri Lanka, option C Bhutan, option D Thailand. सानो राष्ट्र कुन हो त? सानो राष्ट्र कुन हो? अप्सन सी भुटान हो। अप्सन सी भुटान रहेको छ। प्रश्न नम्बर 18 रहेको छ, एमसिसी प्रतिनिधि सभाबाट पारित पहिले के अरे कहिले भएको थियो? एमसिसी प्रतिनिधि सभाबाट पारित कहिले भएको थियो? 2076 असार 30 गते, 2078 फागुन 15 गते, 2078 फागुन 8 गते। माथिको सबै गलत। एमसिसी प्रतिनिधि सभाबाट पारित कहिले भएको थियो? यहाँ सबैलाई जानकारी नै होला सायद।
सबैले भन्न नै सक्नुहुन्छ होला। कहिले भएको थियो त? फागुन 2078 फागुन 15 गते भएको थियो। 2076 असार 30 गते संसदमा दर्ता, 2078 फागुन 15 गते तपाईँको प्रतिनिधि सभाबाट पारित भएको थियो। 2078 फागुन। यस प्रश्नको सही उत्तर रहेको छ प्रतिनिधि सभाबाट पारित कहिले भएको थियो त? 2078 फागुन, 2078 फागुन 8 गते प्रतिनिधि सभाबाट पारित, के अरे प्रतिनिधि सभामा पेश भएको हो। पारित चाहिँ फागुन 15 गते भएको हो। 2078 फागुन 8मा पेश भएको र पारित 78 फागुन 15 गते भएको। यस प्रश्नको सही उत्तर 2078 फागुन 15 गते। प्रश्न नम्बर 19 रहेको छ, व्हिटली अवार्ड 2023 कसलाई प्रदान गरियो? डा सुन्दुक रोहित, महावीर पुन, किरण खरेल, सालक विज्ञ तुलसी लक्ष्मी सुवाल। व्हिटली अवार्ड 2023 कसलाई प्रदान गरियो? 2023 व्हिटली अवार्ड कसलाई प्रदान गरियो? अप्सन डी सालक विज्ञ तुलसी कुमार, तुलसी सालक विज्ञ तुलसी लक्ष्मी सुवाल, अप्सन डी रहेको छ यस प्रश्नको सही उत्तर। सालक विज्ञ तुलसी लक्ष्मी सुवाल। व्हिटली अवार्ड 2023 कसलाई प्रदान गरियो त? अप्सन डी रहेको छ। प्रश्न नम्बर 20 रहेको छ, एसियन कप क्रिकेट 2023 को उपविजेता मुलुक कुन हो? एसियन कप क्रिकेट 2023 को उपविजेता मुलुक कुन हो? Pakistan, Sri Lanka, Bharat, Bangladesh. Asian cup cricket 2023 को उपविजेता मुलुक कुन हो? पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश। को हो त उपविजेता? श्रीलङ्का हो, अप्सन बी श्रीलङ्का रहेको छ। एसियन कप क्रिकेट 2023 को आयोजक राष्ट्रहरू पाकिस्तान र श्रीलङ्का हुन् भने विजेता मुलुक कुन हो त? विजेता मुलुक कुन हो? भारत हो। प्रश्न नम्बर 21 रहेको छ, सांस्कृतिक संरक्षण हस्तान्तरण शिक्षाको कुन उद्देश्यभित्र पर्दछ? सांस्कृतिक संरक्षण हस्तान्तरण शिक्षा कुन उद्देश्यभित्र पर्दछ? व्यक्तिगत, सामाजिक, औपचारिक, अनौपचारिक। व्यक्तिगत, सामाजिक, औपचारिक, अनौपचारिक। सांस्कृतिक संरक्षण हस्तान्तरण शिक्षाको कुन उद्देश्यभित्र पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ 21को। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सामाजिक। सांस्कृतिक संरक्षण हस्तान्तरण शिक्षा कुन उद्देश्यभित्र पर्दछ? शिक्षाको उद्देश्य व्यक्तिगत र सामाजिक दुईटा रहेको छ। व्यक्तिगतमा अन्तर्निहित क्षमता प्रस्फुटन र सम्पूर्णताको विकास, आत्मज्ञानको विकास व्यक्तिगतमा, सामाजिकमा चरित्र विकास, सांस्कृतिक साक्षर, तपाईँको सांस्कृतिक स्थापन, जनशक्ति विकास, सामाजिकरण, व्यक्तित्व विकास र सामाजिक आवश्यकता अनुरूप हुन्छ यो। सामाजिक सांस्कृतिक संरक्षण हस्तान्तरण शिक्षा कुन उद्देश्यभित्र पर्दछ त? सामाजिक उद्देश्यभित्र पर्दछ। अप्सन बी यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 22 रहेको छ। प्रश्न नम्बर 22, व्यक्ति आर्थिक पेसाको निम्ति तयार गर्नु र समाज स्वीकृति व्यवहारको चाहना गर्नु, स्वीकार गर्नु र प्राप्त गर्नु कुन चरणको विकासात्मक कार्य हो? यौवन अवस्था, वयस्क अवस्था, किशोर अवस्था, मध्य अवस्था। मध्य अवस्था, यौवन अवस्था, वयस्क अवस्था, किशोर अवस्था, मध्य अवस्था। व्यक्ति आर्थिक पेसाको निम्ति तयार गर्नु र समाज स्वीकृति व्यवहारको चाहना गर्नु, स्वीकार गर्नु र प्राप्त गर्नु कुन चरणको विकासात्मक कार्य हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ किशोर अवस्था। किशोर अवस्था। प्रश्न नम्बर 23 रहेको छ, अब्राहम मस्लोको अनुसार उत्प्रेरणाको तह कतिवटा छन्? अब्राहम मस्लोको अनुसार उत्प्रेरणाको तह कतिवटा छन्? 3वटा, 4वटा, 5वटा, 6वटा। 3वटा, 4वटा, 5वटा, 6वटा। अब्राहम मस्लोको अनुसार उत्प्रेरणाको तह कतिवटा छन्? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 5वटा। अप्सन सी 5वटा रहेको छ। पहिलो त तपाईँको शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, माया र स्नेह सम्बन्धी आवश्यकता, आत्मसम्मान र तपाईँको सेल्फ अक्चुअलाइजेसन गरी सबै कति रहेको छन् त? 5वटा रहेका छन्। अब्राहम मस्लोको अनुसार उत्प्रेरणाको तह कतिवटा छन्? 5वटा रहेको छन्।
प्रश्न नम्बर 24 रहेको छ, सिकारु उत्तेजना हुन् र प्रतिक्रिया सिकाइका क्वेसन पुरा रहेनछ साथीहरू यहाँनिर। सिकाइ उत्तेजना हुन् र प्रतिक्रिया सिकाइका उत्तेजना र प्रतिक्रिया सिकाइका डडर हुन्। उत्तेजना र प्रतिक्रिया सिकाइका डडेर हुन्। परिभाषा, कार्य, विशेषता, तत्त्व। उत्तेजना र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रिया सिकाइका डडर हुन्। के हुन् त? तत्त्व हुन्। सिकाइका डडर के हुन् त? तत्त्व हुन्। अप्सन डी यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 25 रहेको छ। प्रश्न नम्बर 25 रहेको छ, सिकाइ। प्रश्न नम्बर 25 रहेको छ, सिकाइ प्रतिक्रिया प्रारम्भ धेरै गल्ती हुने र अभ्यास गर्दै जाँदा बिस्तारै गल्ती कम हुँदै जाने हुनाले सिकाइमा अभ्यास गरिरहनु पर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तमा आधारित छ? सिकाइ प्रतिक्रिया प्रारम्भ धेरै गल्ती हुने, सिकाइ प्रारम्भमा धेरै गल्ती हुने र अभ्यास गर्दै जाँदा बिस्तारै गल्ती कम हुँदै जाने हुनाले सिकाइमा अभ्यास गरिरहनु पर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तमा आधारित छ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, प्रयत्न र भुल सिकाइ, बान्डुराको सामाजिक सिकाइ, कार्यपरक सम्बन्धन सिकाइ। प्रश्न राम्रो तरिकाले पहिले बुझ्नुहोला। सिकाइ प्रतिक्रिया प्रारम्भ धेरै गल्ती हुने र अभ्यास गर्दै जाँदा बिस्तारै गल्ती कम हुँदै जाने हुनाले सिकाइमा अभ्यास गरिरहनु पर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तमा आधारित छ? कुन सिकाइ सिद्धान्तमा आधारित छ? कुन सिकाइ सिद्धान्तमा आधारित छ? यस प्रश्नको सही उत्तर रहेको छ प्रयत्न र भुल सिकाइ। प्रयत्न र भुल सिकाइमा आधारित छ। प्रश्न नम्बर 26 रहेको छ, सिर्जनात्मक सोच तथा भाषिक र सञ्चार सिपको विकास गराउन कुन तहको विद्यालय शिक्षाको सक्षमता पर्दछ? प्रारम्भिक बाल शिक्षा विकास, बाल विकास शिक्षा, आधारभूत 1 र 3, आधारभूत 4 र 5, माध्यमिक 9 र 10। सिर्जनात्मक सोच तथा भाषिक र सञ्चार सिपको विकास गराउनु कुन तहको विद्यालय शिक्षाको सक्षमता पर्दछ? प्रारम्भिक बाल विकास शिक्षा, आधारभूत 4 र 5, आधारभूत 1 र 3, माध्यमिक 9 र 10। यस प्रश्नको सही उत्तर रहेको छ प्रारम्भिक बाल विकास शिक्षा। प्रारम्भिक बाल विकास शिक्षा सृजनात्मक सोच तथा भाषिक र सञ्चार सिपको विकास गराउनु कुन तहको विद्यालय शिक्षाको समस्यामा पर्दछ? प्रारम्भिक बाल विकास शिक्षा। प्रश्न नम्बर 27 रहेको छ, पाठ्यक्रम कलाकार शिक्षकको हातको एउटा औजार हो जसका माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र, विद्यालयभित्र पदार्थलाई विद्यार्थीलाई आफ्नो विचारमा, लक्ष्यमा परिवर्तित गर्दछ। यो कसको भनाइ हो? पाठ्यक्रम कलाकार शिक्षकको हातको एउटा औजार हो जसका माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र, विद्यालयभित्र पदार्थलाई विद्यार्थीलाई आफ्नो विचारमा, लक्ष्यमा परिवर्तन गर्दछ। यो कसको भनाइ हो? फ्रोबेल, जोन डिवे, कनिङ्घम। तपाईँको तिनवटा अप्सन मात्र राखेको रहेछ, एउटा छुटेको रहेछ यहाँ लेख्न। ठिक छ। पाठ्यक्रम कलाकार शिक्षकको हातको एउटा औजार हो जसका माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र, विद्यालयभित्र पदार्थलाई विद्यार्थीलाई आफ्नो विचारमा, लक्ष्यमा परिवर्तित गर्दछ। यो कसको भनाइ हो? फ्रोबेल, जोन डिवे, कनिङ्घम। यस प्रश्नको सही उत्तर रहेको छ option C Cunningham. Option C रहेको छ कनिङ्घम। Option C Cunningham. प्रश्न नम्बर 28 रहेको छ, विषयवस्तुको धारणा प्रष्ट पार्ने उदाहरणबाट सूत्रतर्फ लैजाने शिक्षणको रणनीति कुन विधि अन्तर्गत पर्दछ? शिक्षकको रणनीति कुन विधि अन्तर्गत पर्दछ? विषयवस्तुको धारणा स्पष्ट पार्ने उदाहरणबाट सूत्रतर्फ लैजाने शिक्षणको रणनीति कुन विधि अन्तर्गत पर्दछ? निगमन विधि, आगमन विधि, प्रदर्शन विधि, प्रदर्शनी विधि। विषयवस्तुको धारणा स्पष्ट पार्न उदाहरणबाट सूत्रतर्फ लैजाने शिक्षणको रणनीति कुन विधि अन्तर्गत पर्दछ? निगमन विधि, आगमन विधि, प्रदर्शन विधि, प्रदर्शनी विधि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी आगमन विधि। आगमन विधि अन्तर्गत पर्दछ। आगमन विधि अन्तर्गत पर्दछ। आगमन विधि भनेको उदाहरणबाट सूत्रतर्फ, त्यसभन्दा पछि यसको नयाँ तथ्यको खोजीतर्फ पनि यसले के गर्दछ त लैजाने गर्दछ। प्रश्न नम्बर 29 रहेको छ, विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरिदिने शिक्षालाई के भनिन्छ? प्राकृतिक शिक्षा, उत्थानशीलता शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा। विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरिदिने शिक्षालाई के भनिन्छ? विषयवस्तुहरू समावेश गरिदिने शिक्षालाई के भनिन्छ त? यस प्रश्नको सही उत्तर रहेको छ बी रहेको छ, उत्थानशीलता शिक्षा। उत्थानशीलता शिक्षा, उत्थानशीलता शिक्षा रहेको छ अप्सन बी। प्रश्न नम्बर 29 रहेको छ, विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरिदिने शिक्षालाई के भनिन्छ? यो फेरि उही प्रश्न दोहोरिएको रहेछ, म तपाईँहरूलाई अर्को प्रश्नमा लिन्छु। प्रश्न नम्बर 30 रहेको छ, विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्वहरूमा तलको कुन पर्दैन? विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्वहरूमा तलको कुन पर्दैन? प्रश्न सङ्ख्या, वस्तुनिष्ठता, विद्यार्थीको अनुमान, प्रश्नको कठिनाइ स्तर। प्रश्नको कठिनाइ स्तर। विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्वहरूमा तलको कुन पर्दैन? विद्यार्थीको अनुमान पर्दैन। अप्सन सी रहेको छ, विद्यार्थीको अनुमान। अप्सन सी विद्यार्थीको अनुमान पर्दैन। प्रश्न नम्बर 31 रहेको छ, द्वन्द्वका प्रमुख तत्त्वहरू कति हुन्छन्? द्वन्द्वका प्रमुख तत्त्वहरू कति हुन्छन्? द्वन्द्वका प्रमुख तत्त्वहरू कति हुन्छन्? Option A 2, option B 3, option C 4, option D 5। द्वन्द्वका प्रमुख तत्त्वहरू कति हुन्छन्? द्वन्द्वका प्रमुख तत्त्वहरू कति हुन्छन् त? अप्सन बी 3 हुन्छन्। अप्सन बी 3वटा हुन्छन्। आन्तरिक स्तरको द्वन्द्व, के अरे व्यक्तिगत स्तरको द्वन्द्व, समूहको द्वन्द्व र सङ्गठनको। व्यक्तिगत स्तरको, समूहको र सङ्गठनको द्वन्द्व। द्वन्द्वका प्रमुख तत्त्वहरू कति छन् त? 3वटा छन्। अप्सन बी यस प्रश्नमा सही रहेको छ। प्रश्न नम्बर 32 रहेको छ, प्रयोगको आधारमा अनुसन्धानको प्रकार कुन हो? प्रयोगको आधारमा अनुसन्धानको प्रकार कुन हो? वर्णनात्मक अनुसन्धान, आधारभूत अनुसन्धान, अन्वेषणात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान। प्रयोगको आधारमा अनुसन्धानको प्रकार कुन हो? अप्सन ए वर्णनात्मक अनुसन्धान, अप्सन बी आधारभूत अनुसन्धान, अप्सन सी अन्वेषणात्मक अनुसन्धान, अप्सन डी गुणात्मक अनुसन्धान। प्रयोगको आधारमा अनुसन्धानको प्रकार कुन हो? वर्णनात्मक अनुसन्धान, आधारभूत अनुसन्धान, अन्वेषणात्मक अनुसन्धान, अप्सन डी गुणात्मक अनुसन्धान। प्रश्न नम्बर यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी आधारभूत अनुसन्धान रहेको छ। प्रयोगको आधारमा अनुसन्धानको प्रकार कुन हो? आधारभूत अनुसन्धान। प्रयोगको आधारमा अनुसन्धानको प्रकार कुन हो? आधारभूत अनुसन्धान। प्रश्न नम्बर 33 रहेको छ। प्रश्न नम्बर 33 रहेको छ, कुनै कोड भाषामा FLOOD लाई 42113 भनी लेखिन्छ, 42113 भनी लेखिन्छ भने DROWN डाउनको कोड नम्बर कति होला? कुनै कोड भाषामा FLOD फ्लोडलाई 42113 भनी लेखिन्छ भने DROWN को कोड नम्बर कति होला? Option A 35167, option B 36152, option C 35267। कति होला त? यहाँ के भनेको छ त? फ्लोड FLOOD 42113 भनी लेखिन्छ भने DROWN डाउनको कोड नम्बर कति होला? एफलाई 4 मानेको छ, एललाई 2 मानेको छ, ओओलाई 1 1 र डीलाई 3 भनेको छ। अब यहाँ डीलाई हामी 3 मान्यौँ भने डी माथि के मानेको छ? 3 मानेको छ, त्यो 3 भइहाल्यो। त्यसभन्दा पछि आरलाई, ओलाई त 1 भइहाल्यो 3, अनि आरलाई के हुन्छ त? R is equal to 2, O is equal to 1 भइगयो। त्यसभन्दा पछि D is equal to N भयो, के अरे डी is equal to 3 भइगयो। यहाँ डीको कोड 3, जिरोको कोड 1 रहेको छ, तपाईँहरूले देखिराख्नु भएको होला। यहाँको डीको कोड 3 रहेको छ, जिरोको कोड 1 रहेको छ, हैन? एलको कोड 2 रहेको छ, एफको कोड 4 रहेको छ। सिङ्गल डिजिट 1 2 3 4 प्रयोग भएको छ भने प्रयोग हुन बाँकी 1 2 3 के अरे सिङ्गल डिजिट 1 2 3 4 को प्रयोग भएको छ भने प्रयोग हुन बाँकी 5 6 7 8 9 ले अब अप्सन ए हुन्छ। अप्सन के हुन्छ त? ए हुन्छ। भने अब तपाईहरुले चाहिँ आफ्नो त्यो माइन्ड लगाइसक्नु भएको होला। यस प्रश्नको सही उत्तर रहेको हुन्छ 3 5 1 6 7, 3 5 1 6 7, अप्सन ए रहेको छ। अप्सन ए रहेको छ, 3 5 1 6 7। प्रश्न नम्बर 34 रहेको छ। प्रश्न नम्बर 34 रहेको छ, 4 कमा 22, 4 के अरे 4 22 16 जस्तै कुन मिल्छ? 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 6 28 64, 5 25 20, 8 18 32, 12 16 34। कुन मिल्छ त? 4 22 16 जस्तै कुन मिल्छ? 2 2 दुना 4, 4 चौको 16 जस्तै कुन मिल्छ होला? कुन मिल्छ होला साथीहरू? कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ, 4 दुना 8, 8 चौको 32। यो मिल्छ, अरू कुनै मिल्छ त? मिल्दैन। प्रश्न नम्बर 35 रहेको छ, अरूभन्दा फरक कुन छ? स्याम्पू, साबुन, कस्मेटिक, तेल। अरूभन्दा फरक कुन छ? स्याम्पू, साबुन, कस्मेटिक, तेल। कुन छ अरूभन्दा फरक? कस्मेटिक होलसेल हो, अरू सबै के हो त? सिङ्गल हुने, सिङ्गल। कस्मेटिक भनेपछि होलसेल, कस्मेटिक होलसेलभित्र आइहाल्यो आइटम, होलसेल आइटम भइहाल्यो। स्याम्पू पनि सिङ्गल आइटम हो, साबुन पनि सिङ्गल आइटम हो, तेल पनि के हो त? सिङ्गल आइटम हो। अरूभन्दा फरक के छ त? कस्मेटिक छ। प्रश्न नम्बर 36 रहेको, what comes in the series BYDWFUH, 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 what comes in the series. अब यहाँ पनि तपाईहरुले दिमाग लगाउनु पर्नेछ हैन, यहाँ पनि तपाईहरुले दिमाग लगाउन सक्नुहुन्छ। अब बी चाहिँ तपाईको अगाडिबाट दोस्रो पनि हो, बी अगाडिबाट दोस्रो हो, डी अगाडिबाट चौथो हो हैन, डब्लु पछाडिबाट चौथो हो, एफ अगाडिबाट के अरे चौथो हो, यु पछाडिबाट छैटौँ हो। अब भने ABCDEFGH IJKLMNOP QRSTUVWXYZ। अब Z S T U S T U V W X Y Z. अब एस कति हो त? पछाडिबाट आठौँ। अनि त्यसभन्दा पछि एबिसी एस के हो त? पछाडिबाट आठौँ हो। यस प्रश्नको सही उत्तर के रहेको छ त? एस, सिएस, अप्सन सी रहेको छ। 36को अप्सन सी, 36को अप्सन सी यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 37 रहेको छ, यदि 8 भनेको 44 हो भने 9 भनेको कति हो? यदि 8 भनेको 44 हो भने 9 भनेको कति हो? 53, 54, 55, 66। कति होला? यदि 8 भनेको 44 हो भने 9 भनेको कति हो? 5 4 9, 54। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 54। 8 भनेको 44 हो, 8 भनेको कति हो त? 44 हो। 9 भनेको कति हो त? 54। 5 र 4 9, 4 4 8, 4 4 8, 5 र 4 54। यो पनि अहिले दिमाग लगाउनु होला साथीहरू। प्रश्न नम्बर 38 रहेको छ, यदि 3 2 1 4 6 5 8 7 6 लाई अङ्कहरूको क्रमशः बढ्दो क्रममा राख्ने हो भने कतिवटा अङ्कहरूको क्रम समान रहन्छ? यदि 2 3 1 4 6 5 2 3 1 4 6 5 8 7 6 लाई अङ्कहरूको क्रम क्रमशः बढ्दो क्रममा राख्ने हो भने कति अङ्कहरूको क्रम समान रहन्छ? कति अङ्कहरूको क्रम समान रहन्छ। यस प्रश्नको सही उत्तर रहेको छ 3 3 1 2 3 1 2 3। समान कुन रहन्छ त? 3 रहन्छ। प्रश्न नम्बर 29 रहेको छ, Which of the following activities does not comes under cyber crime? Which of the following activities does not come under cyber crime? Viewing others Facebook profile without their consent, sending threatening email, telling personal information, sending fraud email message. यस प्रश्नको सही उत्तर रहेको छ, कुन हुन्छ सही उत्तर यस प्रश्नको? अप्सन ए हुन्छ, viewing others Facebook profile without their consent. Which of the following activities does not come under cyber crime? Viewing others Facebook profile without their consent, यो चाहिँ एक्टिभिटिजभित्र परेन, साइबर क्राइम एक्टिभिटिजभित्र परेन। प्रश्न नम्बर 41 रहेको छ, which on the following parts is cell the brain of the computer? Which on the following parts is cell the brain of the computer? ALU, MU, CU, CPU. यस प्रश्नको सही उत्तर रहेको छ, सबैले यसको सही उत्तर थाहा पाइसक्नु भएको अप्सन डी रहेको छ, सिपियु। अप्सन डी रहेको छ सिपियु। प्रश्न नम्बर 42 रहेको छ, 42 42 डबल भएको छ। What is the extension of the files create in MS Excel 2007? What is the extension of the file create in MS Excel 2007? Option A .xlx, option B .xlx, option C .xlx, option D .xlt। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ .xlsx, XLSX। प्रश्न नम्बर 43 रहेको छ, साइनक्रोनस लर्निङ भनेको के हो? साइनक्रोनस लर्निङ भनेको के हो? इन्टरनेटको माध्यमबाट विद्यार्थी र शिक्षकबीच आमाने सामान्य फेस टु फेस रहेर अन्तर्क्रिया गरी सिक्ने सिकाइ, विद्यार्थी र शिक्षकबीच आमाने सामान्य फेस टु फेस नभई सिक्ने सिकाइ, इन्टरनेट बिना विद्यार्थी र शिक्षकबीच आमाने सामान्य फेस टु फेस भई सिक्ने सिकाइ, माथिका कुनै पनि होइन। माथिका कुनै पनि होइन। माथिका कुनै पनि होइन। माथिका कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। इन्टरनेटको माध्यमबाट विद्यार्थी र शिक्षकबीच आमाने सामान्य फेस टु फेस रहेर अन्तर्क्रिया गरी सिक्ने सिकाइ के हो त? लर्निङ, साइनक्रोनस लर्निङ हो। प्रश्न 44 रहेको छ, school software can be used in graphics, typing, library management system, all of them. यस प्रश्नको सही उत्तर रहेको छ option D, all of them. Option D, all of them. प्रश्न नम्बर 45 रहेको छ, स्किनर डिभाइसको नाम के हो? स्किनर डिभाइसको नाम के हो? स्क्यानर डिभाइसको नाम के हो? सफ्ट कपीलाई हार्ड कपी बनाउने, डेटालाई मात्र इनपुट गराउने, हार्ड कपीलाई सफ्ट बनाउने, कुनै पनि होइन। के हो स्क्यानर डिभाइसको काम? स्क्यानर डिभाइसको काम के हो? अप्सन सी, हार्ड कपीलाई के बनाउने? सफ्ट कपी बनाउने। हार्ड कपीलाई सफ्ट कपी बनाउने स्क्यानर डिभाइसको काम हो। प्रश्न नम्बर 46 रहेको छ, वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति ल्याएको छ? वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति ल्याएको छ? सहज, गुणस्तरीय र पहुँचयोग्य, क्रमशः निःशुल्क बनाउने, वैज्ञानिक, प्राविधिक र रोजगारमूलक, क र ख दुवै। क र ख दुवै। वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति ल्याएको छ? कमेन्ट गर्नु साथीहरू। वर्तमान शिक्षाले उच्च शिक्षालाई कस्तो बनाउने नीति ल्याएको छ? सहज, गुणस्तरीय, पहुँचयोग्य, क्रमशः निःशुल्क बनाउने, वैज्ञानिक, प्राविधिक, रोजगारमूलक, क र ख दुवै। वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति ल्याएको छ? वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति ल्याएको छ? कस्तो बनाउने नीति ल्याएको छ वर्तमान संविधानले उच्च शिक्षालाई? अप्सन डी रहेको छ क र ख दुवै। सहज र गुणस्तरीय पहुँचयोग्य, क्रमशः निःशुल्क बनाउने, क्रमशः के बनाउने त? निःशुल्क बनाउने, क र ख दुवै।
प्रश्न नम्बर 47 रहेको छ, जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? क्षेत्रीय शिक्षा निर्देशालयले, नेपाल सरकार, शिक्षा विभागले, शिक्षा मन्त्रालयले। कसले गर्न सक्छ? जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? मैले अगाडिको भिडियोहरूमा पनि तपाईँले हेरिसक्नु पनि भएको होला। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने फेरि पनि जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? क्षेत्रीय शिक्षा निर्देशालयले, नेपाल सरकारले, शिक्षा विभागले, शिक्षा मन्त्रालयले। कसले गर्न सक्छ? नेपाल सरकारले। अप्सन बी नेपाल सरकार। अप्सन बी नेपाल सरकारले। प्रश्न नम्बर 48 रहेको छ, शिक्षकलाई नसहित दिने र 3 तलब वृद्धि रोक्का गर्न अधिकार शिक्षा नियमावली 2059 कसलाई दिएको छ? शिक्षकलाई नसिहत दिने र 3 तलब वृद्धि रोक्का गर्न अधिकार शिक्षा नियमावली 2059 कसलाई दिएको छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षा समन्वय इकाइ प्रमुख, माथिका सबै। कसलाई दिएको छ? शिक्षकलाई नसिहत दिने र 2 तलब वृद्धि रोक्का प्रहरीले गर्न सक्छ। 2 तलब रोक्का कसले गर्न सक्छ? प्रहरीले गर्न सक्छ। त्यसभन्दा माथि विद्यालयका व्यवस्थापन समितिले गर्न सक्छ। कसले गर्न सक्छ? विद्यालयका व्यवस्थापन समितिले गर्छ। त्यसभन्दा माथिको सबै दुई तलबीय रोक्का प्रहरीले, त्यहाँभन्दा माथिको सबै विद्यालय व्यवस्थापन समितिले गर्न सक्छ। अप्सन बी रहेको छ यस प्रश्नको सही उत्तर, अप्सन बी। प्रश्न नम्बर 49, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ? शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सेवा पाउने व्यवस्था छ? नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीले पाए सरह बिदाको सुविधा, नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीले पाए सरहको सुविधा, लोकसेवा आयोगको अध्यक्षले पाए सरह दिएको सरह बिदाको सुविधा, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले पाए सरह बिदाको सुविधा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाए सरह बिदाको सुविधा। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ? नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीको पाए सरह बिदाको सुविधा। प्रश्न नम्बर 50 रहेको छ, स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडालाई बालमैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? कुन कार्य अन्तर्गत पर्दछ? स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडालाई बालमैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? स्थानीय सरकार सञ्चालन 2074 अनुसार, स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडालाई बालमैत्री बनाउने कार्य कुन के अरे कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? सिफारिस कार्य, विकास कार्य, प्रमाणित कार्य, पूर्वाधार विकास कार्य। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी विकास कार्य। अप्सन सी, अप्सन बी विकास कार्य। अप्सन बी विकास कार्य। आजको अन्तिम प्रश्न,